विश्वका 50 भन्दा धेरै देशमा कोभिड-19 संक्रमण देखिसकेको छ। विश्व स्वास्थ्य संगठन WHOले नेपाल पनि कोरोनाको उच्च जोखिममा रहेको भन्दै सतर्क रहन चेतावनी दिएको छ। कोरोना विरुद्ध अहिलेसम्म कुनै औषधि वा खोप समेत नरहेकाले यसको नियन्त्रणका लागि रोकथाम मात्र उपाय रहेको छ। तर नेपाल अझै पनि कोरोनाप्रति गम्भीर भएको देखिँदैन। संक्रमित देशबाट फर्केका यात्रुलाई परीक्षण समेत नगरी नेपाल भित्रन दिएर सरकारले चरम लापरवाही गरिरहेको छ।
अब खास त मैले त्यस्तो केही पनि देखिनँ होइन। त्यहाँभित्र अब चेकिङहरू चाहिँ अब त्यहाँ क्यामेरा चाहिँ राखिरहेको छ, मान्छेहरूले त्यहाँ मोनिटर गरिरहेको छ, तर हामीलाई चाहिँ पर्सनल इन्डिभिजुअली चाहिँ यस्तो केही पनि चेक गरेको छैन।
हेऱ्यौँ पनि, घुम्यौँ, केही पनि पाएनौँ। मास्क सास्क केहीको व्यवस्था छ कि केही छ कि भनेर। अब यसबारेमा त हामीलाई खासै केही थाहा छैन है, भर्खर आयो, म पनि एक वर्ष बसेर आएको हो। तर यसमा केही व्यवस्था होला जस्तो लागिरहेको थियो र आउँदाखेरि हामीले केही पनि भेटेनौँ।
स्वास्थ्य मन्त्रालयले पटक पटक पत्रकार सम्मेलन गरी विमानस्थलमा हेल्थ डेस्क राखिएको र विदेशबाट आउने नागरिकलाई अनिवार्य परीक्षण गर्नुपर्ने व्यवस्था गरिएको दावी गर्दै आएको छ। तर विदेशबाट फर्केका यात्रुले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको वास्तविकता सार्वजनिक गरी सरकारमाथि गम्भीर आरोप लगाएका छन्। यता स्वास्थ्य मन्त्रालयले भने कोरोना संक्रमण फैलिन नदिन विमानस्थल मात्र नभई विभिन्न नाकामा चिकित्सकको टोली खटाएको दावी समेत गरेको छ।
कोरोना बाहिरबाट आउने भएको कारणले नेपालभित्रैबाट उब्जेको छैन, बाहिरबाट आउने भएकोले त्यस्ता ठाउँहरूबाट आउने व्यक्तिहरूलाई स्क्रिनिङ गरेर भित्र्याउने प्रमुख कार्य हो। त्यो कार्य चाहिँ हाम्रो यो अन्तर्राष्ट्रिय विमानस्थल बाहेक अन्य नाकाबाट पनि हामी तयारी गरिरहेको छौँ, त्यो काम पनि गरिरहेछौँ।
कोरोनाको संक्रमण विश्वका विभिन्न देशमा फैलिरहँदा भारत समेतले बिहिबारबाट लागू हुने गरी Japan र दक्षिण कोरियाको नागरिकलाई Bharat प्रवेशमा रोक लगाएको छ।
Cars will be assigned days they can be on the roads. Best to say the number of cases of people with respiratory issues.
तर नेपालले भने आफ्नो देश कोरोना मुक्त रहेको दावी गर्दै विदेशी नागरिकलाई नेपाल भ्रमणमा आउन आग्रह गरिरहेको छ। नेपाली अर्थतन्त्रका लागि भ्रमण वर्ष महत्त्वपूर्ण भए पनि जनस्वास्थ्यभन्दा ठूलो कुरा केही नहुने भन्दै अहिलेको अवस्थामा सरकारले पर्याप्त सतर्कता अपनाउनु आवश्यक देखिएको छ।